हेलो साथीहरू, सबैलाई स्वागत छ हाम्रो च्यानल एनके फर्स्ट एजुकेसनमा। आज चाहिँ हामी साइन्सभित्रका केमिस्ट्रीभित्रका पनि हामी ग्यास च्याप्टर 1 सर्टमा कम्प्लिट गर्छौँ। यसमा चाहिँ क्लास 10 को मात्रै पढ्दैनौँ, 9 को कुराहरू पनि हामी पढ्नु पर्ने हुन्छ हामीलाई, त्यही भएर त्यो पनि पढ्छौँ किनभने इन्ट्रान्समा हामीलाई सोध्छ। ठिक छ, ग्यासभित्र हामी कार्बन डाइअक्साइडबाट स्टार्ट गर्छौँ। अब कार्बन डाइअक्साइडको सबैलाई मोलिकुलर फर्मुला थाहा छ है, CO2। भनेपछि अब कार्बन डाइअक्साइडको तिमीलाई के अरे मोलिकुलर वेट पनि थाहा भइहाल्छ। कार्बन प्लस 2 O2 गर्छौँ, O2 किन गर्ने, 2 हालिसक्यो मोलिकुलर कार्बनको कति होस् 6 नम्बरमा भने 6 दुना 12 भयो। यसको एटोमिक वेट कार्बनको 12, त्यसपछि 2 इन्टु अक्सिजनको 16, अनि यसलाई गऱ्यो भने चाहिँ यो चाहिँ आउँछ तिमीहरूको 44 AMU। भनेपछि एटोमिक वेट अफ हाम्रो कार्बन कति छ 44 AMU, याद राख्ने 44। अनि चाहिँ यो चाहिँ पृथ्वीमा कति पर्सेन्टेज छ त भनेपछि यो चाहिँ 0.03% हाम्रो के छ कार्बन डाइअक्साइड छ है। जस्तै हाम्रो राजा साहेबले भनेको थियो नि, अब समय आयो जाग्नुपर्छ, त्यस्तै गरी हाम्रो पनि अब इन्ट्रान्सको समय आयो, अब हुन्छ इन्ट्रान्स, त्यही भएर सबैजनाले जाग्नु होला। चाहे तपाईँले जेसुकै गर्नुहोस् कि मैले सबैलाई दिएँ भने तिमी जेसुकै गर, तर तिम्रो जुन अगाडिको टार्गेट छ त्यो पुरा भइसक्यो। जस्तै तिमीले दिनमा 10 घन्टा यताउता गर्छौ, रिलै हेर्छौ, खेल्छौ, तिमीलाई 2 घन्टाले मात्रै पुगिरहेछ पढ्न भने 1-1.5 घन्टा हेर्छौ, यसो कपी हेर्दाखेरि याद भयो, तिमी कपी पल्टाउँदाखेरि तिमीलाई याद भइरहेछ, सक्यो। तिमीलाई इक्जाममा आउनु पऱ्यो, इक्जाममा राम्रो गर्नु पऱ्यो, अरू चाहिँ कम्प्युटर पल्टाउँदा यसो हेरेपछि आइसकेपछि तिमी दिनभरि मजा गर क्या, मैले केही भन्दैन तिमीलाई। तर तिमीलाई एउटै कुरालाई 10 चोटि पढेपछि याद हुन्छ भने तिमीले कति टाइम लाग्छ त्यो कपी पढ्न, त्यो बुक पढ्न, त्यो च्याप्टर पढ्न, त्यति टाइम चाहिँ तिमीलाई दिनुपर्छ, दिनैपर्छ है। त्यही भएर मैले भने समय आयो अब इन्ट्रान्सको। हामीलाई जुन महानगरले इन्ट्रान्स लिएला त्यो कति दिन बाँकी छ अब 25 देखि 30, 25 दिन तिमीहरूसँग टाइम छ मात्रै, 25 दिन टाइम छ। एसईको रिजल्ट पछि तिमीलाई आइहाल्छ, 15 दिनपछि इन्ट्रान्स भइहाल्छ। त्यही भएर टाइम आयो, पढ्नुपर्ने हुन्छ है हामीलाई। त्यसपछि अब हामीले क्वेसन आयो कार्बन डाइअक्साइड कति पर्सेन्टेज छ हाम्रो एटमोस्फियरमा भनेपछि 0.03% भर्खरै भने। त्यसपछि अब हेर है, हामीले ल्याबोरेटरीमा कार्बन डाइअक्साइड कसरी बनाउँछौँ भनेपछि दुईवटा कुरालाई मिलाउँछौँ। अब त्यो कुराहरू के के छ भने क्याल्सियम कार्बोनेट अनि हामीले सल्फ्युरिक एसिड। तर सल्फ्युरिक एसिड कस्तो त एकदम फिका, डाइल्युट भनेपछि फिका खालको हाम्रो सल्फ्युरिक एसिड। अब यो दुइटैलाई मिलायो भने क्याल्सियम क्लोराइड बन्छ, अर्को वाटर बन्छ, अर्को हामीसँग कार्बन डाइअक्साइड बन्छ। अनि कार्बन डाइअक्साइड पनि हामीले डाउनवार्ड डिस्प्लेसमेन्ट अफ एयर गर्छौँ। जस्तै यहाँबाट कार्बन डाइअक्साइड निस्क्यो भने हामीले डाउनवार्ड नै यसलाई कलेक्ट गर्छौँ, डाउनवार्ड नै कलेक्ट गर्छौँ। किन डाउनवार्ड गर्छौँ भने यो के हुन्छ, एयरको रिस्पेक्टमा यो जुन CO2 छ नि त्यो गरुङ्गो हुन्छ। कति टाइम्स गरुङ्गो हुन्छ भने चाहिँ 1.5 टाइम्स गरुङ्गो हुन्छ एयरको रिस्पेक्टमा, 1.5 टाइम्स यो कार्बन डाइअक्साइड गरुङ्गो हुन्छ। यो कुरा पनि बवाल तरिकाले याद राख्नु पऱ्यो कि 1.5 टाइम्स कार्बन डाइअक्साइड गरुङ्गो हुन्छ। कार्बन डाइअक्साइड निकाल्नको लागि हामीले क्याल्सियम कार्बोनेटलाई रियाक्ट गरायो डाइल्युट हाइड्रोक्लोरिक एसिड HCl सँग, अनि क्याल्सियम क्लोराइड वाटर पनि दियो, कार्बन डाइअक्साइड दियो। कार्बन डाइअक्साइड डाउनवर्ड डिस्प्लेसमेन्ट हामीले के अरे अपवर्ड डिस्प्लेसमेन्टमा कलेक्ट गरेको छौँ। CO2 1.5 times heavier than air, एयरभन्दा 1.5 times गरुङ्गो हुन्छ। ठिक छ। अब आयो क्वेसन हेर, in laboratory carbon dioxide gas is prepare by reaction between, भनेपछि कार्बन डाइअक्साइड रियाक्सन तिमीले के केबाट calcium carbonate plus dilute HCl, यो कहाँ छ, कुन अप्सन नम्बरमा छ भन सबैजनाले यता हेर है, कुन अप्सनमा छ, calcium chloride and dilute HCl, option number एमै छ। ट्याली गरेर भिडियो पज गरेर मिल्यो कि मिलेन। त्यसपछि carbon dioxide gas should be collected by, सबै अप्सन गलत छ, एउटा अप्सन यहाँ लेख तिमीहरूले, कुन लेख भन्छ ई नम्बरमा, नत्र यसैलाई के गर अप्सन नलेखे नि केही फरक पर्दैन। हामीले के गरौँ भनेपछि यसमा अपवर्ड डिस्प्लेसमेन्ट अफ एयर लेखौँ, अप्सन नम्बर डी यसरी करेक्ट भयो। त्यसपछि यसको फिजिकल प्रोपर्टिजहरू के छ ध्यान दिने है, ठिक छ, ध्यान दिइरहेको छु, यति आशा छ मलाई। फिजिकल प्रोपर्टिज के छ त? यो के हुन्छ भने चाहिँ वाटरमा dissolve in water to form carbonic acid. Carbonic acid यसको मलिकुलर फर्मुला पनि आउँछ, चिन्ता नगर्नु। वाटरमा डिजल्भ भएपछि कार्बोनिक एसिड छ। यो पोइन्ट इम्पोर्टेन्ट लेख्नु होला कि 1.5 टाइम्स हेभियर हुन्छ एयरभन्दा, ठिक छ। अर्को यसको एसिडिक प्रोपर्टिज हुन्छ। अब एसिडिक प्रोपर्टिज भएपछि, एसिड भएपछि यसले के गर्छ भने चाहिँ ब्लू लिटमस पेपरलाई चेन्ज गर्छ यसले रेडमा, ठिक छ। मोइस्ट ब्लू लिटमस पेपरले के गर्छ, यसलाई रेडमा चेन्ज गर्छ। यो पोइन्ट एकदम इम्पोर्टेन्ट छ है। त्यसपछि अर्को carbon dioxide is heavier than air कति 1.5 टाइम्स, ठिक छ। त्यसपछि यहाँ हेर, अब कार्बन डाइअक्साइड छ नि CO2, यहाँबाट के बनिदिन्छ, अर्को बन्छ हाम्रो ड्राई आइस पनि बन्छ। कति -78 डिग्री सेल्सियससम्म हामीले यसलाई लग्यो भने कार्बन डाइअक्साइडलाई भने यो बन्छ ड्राई आइस। तिमीलाई क्वेसन सोध्छ ड्राई आइस केबाट बनेको हुन्छ त, आइस सोध्छौ। अरे भैया आइसक्रिम त म त वाटरबाट सुनेछु, त वाटर लगायो भने त गलत हुन्छ, त्यही भएर ड्राई आइस सोध्यो भने कार्बन डाइअक्साइड है, ठिक छ। यो चाहिँ न आफू बल्छ न अरूलाई बल्न सपोर्ट पनि गर्दैन। त्यसपछि हेर, अब यहाँ क्वेसन आयो prepare dry ice. Dry ice केबाट बनाउँछ भने चाहिँ कार्बन डाइअक्साइडबाट बनाउँछ, ठिक छ। अब यसको केमिकल प्रोपर्टिजहरू हेर, केमिकल प्रोपर्टिज। फर्स्ट केमिकल प्रोपर्टिजमा के हेऱ्यौँ भने चाहिँ हामी योमा भित्र कार्बन डाइअक्साइड छ, तर यो भित्र मेरो वाटर छैन। यता हेर्ने कि यो भित्र कार्बन डाइअक्साइड छ, मैले म्याग्नेसियम एउटा रिबन छ त्यो बलिरहेछ, यो भित्र हाल्यो भने यो म्याग्नेसियम रिबन त पक्कै निभ्छ, तर यो चाहिँ रियाक्ट गर्छ कार्बन डाइअक्साइडसँग, अनि के बनिदिन्छ भने चाहिँ म्याग्नेसियम अक्साइड बन्छ। के भन्छ? म्याग्नेसियम अक्साइड बन्छ, जुन चाहिँ व्हाइट पाउडर बन्छ। म्याग्नेसियम अक्साइडलाई व्हाइट पाउडर बन्छ। अर्को कार्बन पनि बन्छ जुन चाहिँ ब्ल्याक कलरको हुन्छ, ठिक छ। म्याग्नेसियम अक्साइड कार्बन पनि बन्छ है। यो पोइन्ट पनि इम्पोर्टेन्ट छ है, त्यही भएर मैले भने कि म्याग्नेसियम रियाक्ट जब कार्बन डाइअक्साइडमा हाल्छौँ तब के गर्छ, म्याग्नेसियम अक्साइड बन्छ जुन चाहिँ व्हाइट कलरको पाउडर दिन्छ अनि कार्बन डाइअक्साइड दिन्छ। तिमीलाई सोध्छ कि जुन व्हाइट कलरको यो म्याग्नेसियम रियम कार्बन डाइअक्साइडसँग रियाक्ट गरेर म्याग्नेसियम अक्साइड जुन कुन कलर हुन्छ या व्हाइट कलरको जुन हुन्छ त्यसको चाहिँ हाम्रो मलिकुलर फर्मुला के हो त, म्याग्नेसियम अक्साइड, याद राख्नु होला है, ठिक छ। त्यसपछि अर्को कुरा यहाँ के छ, कार्बन डाइअक्साइड वाटरसँग रियाक्ट गर्यो भने के दिन्छ, कार्बोनिक एसिडमा अघि आएको थियो नि जुन मैले भनेको थिएँ 2H2CO3 भनिदिन्छ है, ठिक छ। अर्को कुरा अझै सुन, धेरै कुरा सुन्नुपर्छ मेरो, ठिक छ। घरमा त गाली मात्रै सुन्छु, यहाँ पनि दियो। ए प्रभु, ये सब क्या हो रहा है, कुछ अनर्थ होने वाला है। कुछ नहीं, केही हुँदैन, चिन्ता नगर। पानी राख, कपी राख, जुन इम्पोर्टेन्ट भन्छु टिप्दै जाने, एकदम जुन इम्पोर्टेन्ट भन्छु नि त्यो 100% इक्जाममा आउने खालको क्वेसनहरू हो कि। जस्तै अब हामीले के के बुझौँ है, हाम्रो वरिपरि बोट बिरुवा हेर्दैछौँ हामी। बोट बिरुवाले के गर्छ, उसले पनि त खाना बनाउनु पर्यो नि। उसले खाना बनाउनुको लागि प्रेसर कुकर, ग्यास, चुलो यो सब चाहिँदैन। उसलाई चाहियो मेन कुरा है, जुन चाहिँ हामी अहिले कार्बन डाइअक्साइड अनिको कुरा गर्छ। यसले के गर्छ भने चाहिँ पानी त यसले उसको जाराले पुगाउँछ। अब के गर्छ यसले, कार्बन डाइअक्साइड हुन्छ, पानी हुन्छ, कार्बन डाइअक्साइड पानी रियाक्ट गर्छ। यसमा क्लोरोफिल पनि हुन्छ जुन चाहिँ सूर्यको लाइटलाई ल्याउँछ। मेन हामीलाई बुझ्नु छ अहिले कार्बन डाइअक्साइड वाटर रियाक्ट गर्छ अनि के गर्छ यसले ग्लुकोज बनाउँछ। यसले के गर्छ, ग्लुकोज बनाउँछ अनि यो अक्सिजन हामीलाई दिने हो, ठिक छ। भनेपछि अब तिमीले सोद्धाखेरि के सोध्न सक्छ यहाँबाट क्वेसन, त्यो हेरौँ। फर्स्टमा हेऱ्यौँ कि हामीले carbon dioxide react with water it's give glucose, जसको मलिकुलर फर्मुला C6H12O6 हो भनेर थाहा भयो। त्यसपछि अर्को के हेरिरहेको छौँ, खाना बनाउने बेलामा यसले के लिन्छ, कार्बन डाइअक्साइड लिन्छ। के बेलामा, उसले जब खाना बनाउँछ, के भने खाना बनाउने बेला है, खाना बनाउने बेला मेन हाम्रो बोट बिरुवा छ कार्बन डाइअक्साइड लिन्छ। अब क्वेसन अर्को तरिकाले के सोध्छ कि तिम्रो जुन हामी जस्तै सास फेर्दाखेरि अक्सिजन लिन्छौँ नि, बिरुवा बोट बिरुवाले पनि के गर्छ भने उसले पनि सास फेर्छ। भनेपछि जुन रातिको वक्त हुन्छ त्यो वक्तमा के गर्छ, बोट बिरुवाले पनि लिने के हो, अक्सिजनले लिने। भनेपछि के बुझाउँछ, श्वास प्रश्वास गर्नको लागि, रेस्पिरेसनको लागि बोट बिरुवाले पनि के लिन्छ, अक्सिजन नै लिन्छ। याद राख्ने है, ठिक छ। अब यो कुरा याद राख्छ। त्यसपछि तिमीले कार्बन अनि यो कार्बनलाई, सरी कार्बन डाइअक्साइड कार्बनलाई तिमीले रियाक्ट गर्यो 900 डिग्री सेल्सियसमा, त्यो बेला कार्बन मोनोअक्साइड दिन्छ। इम्पोर्टेन्ट कुरा छैन यो, मैले जुन भने त्यो इम्पोर्टेन्ट कुरा हो है। त्यसपछि युज कहाँ हुन्छ भने चाहिँ आगो निभाउनमा युज हुन्छ। सफ्ट ड्रिङ्क जति पनि कोको कोला, त्यसपछि फेन्टा, ड्यू, रेड बुल, यो भित्रहरू सफ्ट ड्रिङ्कमा के गरेको हुन्छ, CO2 हालेको हुन्छ। यो क्वेसन सोधिरहेको हुन्छ यहाँबाट, सफ्ट ड्रिङ्कमा के हालेको हुन्छ त कार्बन डाइअक्साइड है। त्यसपछि अर्को आगो निभाउनको लागि भइहाल्यो। त्यसपछि केमिकल फर्टिलाइजर। अब हेर, यो चाहिँ एमोनिया ग्यासमा पनि काम लाग्ने भयो, कार्बन डाइअक्साइड ग्यासमा पनि के भयो, काम लाग्ने भयो। भनेपछि एमोनिया अनि कार्बन डाइअक्साइडले रियाक्ट गर्छ, यसले दिन्छ हाम्रो युरिया, जसको मोलिकुलर फर्मुला NH2 छ। त्यसपछि बिचमा के छ, कार्बन मोनोअक्साइड छ, त्यसपछि NH2 छ। यो चाहिँ युरियाको हाम्रो जुन फर्टिलाइजर हुन्छ, युरिया खाद हुन्छ, हाम्रोतिर खाद भन्छ त्यसलाई चाहिँ युरिया फर्टिलाइजरलाई हामी यसले जनाउँछौँ अनि यो चाहिँ हाम्रो वाटर पनि दिने गर्छ। ठिक छ, यो पोइन्ट इम्पोर्टेन्ट मान्नु होला, यो पोइन्ट पनि इम्पोर्टेन्ट मान्नु होला, यो पोइन्ट पनि इम्पोर्टेन्ट मान्नु होला। अरू यसमा के भनेको छ यो पनि हेरिहाल्नु। It use to purifying sugar cane juice during manufacture of sugar, the process is called carbonation. अब कार्बोनेसन के हुन्छ भने चाहिँ सुगर क्यानको जुस हुन्छ नि, उखु हालेपछि मेसिनमा हालेपछि त्यसबाट पेलेर जुस निकाल्छ, त्यसलाई प्युरिफाई गर्नको लागि जुन प्रोसेस हुन्छ त्यसलाई कार्बोनेसन भन्छ है। अब आयो फेरि क्वेसन, आगो निभाउनको लागि के युज गर्छ त? भर्खरै पढ्यो कार्बन डाइअक्साइड। त्यसपछि अर्को के छ, अर्को छ एमोनिया। एमोनियाको मोलिकुलर फर्मुला हो NH3। एउटा कुरा खतम, यो पनि सोध्न सक्थ्यो नि, एमोनियाको मोलिकुलर फर्मुला के हो, NH3 हो। त्यसपछि यसको मोलिकुलर वेट कति हो त, N गर्ने प्लस 3H गर्ने, नाइट्रोजन 7 दुना 14 प्लस 3 इन्टु 1, 14 3 17, भनेपछि यसको मोलिकुलर वेट हाम्रो 17 हुने भयो। मोलिकुलर फर्मुला यो भयो, ठिक छ। त्यसपछि यसलाई पनि हाम्रो ल्याबोरेटरीमा प्रिपेयर गर्छौँ, हेबर प्रोसेसको बारेमा पनि पढाउँछु, कति रेसियो हुन्छ त्यो पनि पढाउँछु। अहिले चाहिँ यो हेर ल्याबोरेटरीमा कसरी बनाउने भनेपछि तिमीले के गर्नु पर्यो भने चाहिँ एमोनियम क्लोराइड लिनु पर्यो, ठिक छ। के गर्छौ तिमीले, एमोनियम क्लोराइड लिन्छौ अनि रियाक्ट गराउँछौ कार्बन हाइड्रोक्साइडसँग, हामीले रियाक्ट गरायो। यो दुइटालाई रियाक्ट गराउँदाखेरि यसले दिन्छ तिम्रो क्याल्सियम क्लोराइड दिन्छ, त्यसपछि वाटर दियो, त्यसपछि एमोनिया दिने भयो। अब तिमीलाई सोध्यो कि एमोनियम क्लोराइड यति अनि क्याल्सियम हाइड्रोक्साइडको रेसियो कति हुन्छ भनेर सोध्यो। अब तिमीले कसरी गर्छौ भने चाहिँ अब एमोनियम क्लोराइडको अगाडि 2 छ भने 2, त्यसपछि इज 2, अनि चाहिँ क्याल्सियम हाइड्रोक्साइड, भने क्याल्सियम हाइड्रोक्साइडको कति अगाडि छ 1, भनेपछि 2:1 यसको के हुने भयो त रेसियो हुने भयो। के को रेसियो त एमोनियम क्लोराइड अनि क्याल्सियम क्लोराइडको रेसियो। पहिला तिमीलाई ल क्याल्सियम हाइड्रोक्साइड अनि त्यसपछि 2 NH4Cl भनेपछि एमोनियम क्लोराइड। अब क्याल्सियम हाइड्रोक्साइड एमोनियम क्लोराइडको रेसियो भन्यो भने क्याल्सियम अक्साइड हाइड्रोक्साइडको कति छ अगाडि 1 छ भने 1 is to sodium हाइड्रोक्साइडको 2 भनेपछि 1:2 यसको रेसियो हुनको लागि सिम्पल कुरा। त्यसपछि म फिजिकल प्रोपर्टी, यसको फिजिकल प्रोपर्टिज के हो? अब फिजिकल प्रोपर्टिज अब हेर है, हाम्रो जुन CO2 लाई के भने मैले के चेन्ज गरेको थिएँ, यसले ब्लूलाई रेड बनाएको थियो, ठिक छ, ब्लू लिटमस पेपरलाई रेड बनाएको थियो। अब यो हाम्रो कार्बन, यो के हुन्छ, कार्बन डाइअक्साइड एसिडिक नेचर हुन्छ। अब जुन एमोनिया छ नि NH3, जुन यो बेसिक नेचर हो, यो के हो बेसिक, यो के हो बेसिक नेचरको हुन्छ।
अब बेसिक नेचरवाला जुनसुकै बेस होस् त्यसले चेन्ज गर्छ रेड लिटमस पेपरलाई ब्लूमा चेन्ज गर्छ, ब्लू लिटमस पेपरमा के गरिदिन्छ यसले चेन्ज गर्छ। याद राख्ने, जुन बेस हुन्छ त्यसले रेडलाई ब्लू, हेर लास्टमा सुरुमा बेस छ भने लास्टमा पनि के आउनु पर्यो, बेस आउनु पर्यो। भनेपछि ब्लू जुन बेस हुन्छ त्यसले रेडलाई ब्लूमा चेन्ज गर्छ। एउटा याद राख्ने, अर्को आफै याद भइहाल्छ है। ठिक छ। अब यो लिक्विफाइड भनेपछि लिक्विड -33.4 डिग्री सेल्सियसमा -78 डिग्री सेल्सियसमा यो सोलिड हुन्छ भनेपछि यो कुरा इम्पोर्टेन्ट छैन, यो कुरा तम्रो लागि एकदम इम्पोर्टेन्ट छ। ठिक छ। अर्को चाहिँ which gas turn white red litmus पेपरलाई blue, रेडलाई blue बनाउनु भने चाहिँ लास्टमा बी छ भने अगाडि त बी आउनै पर्यो। भनेपछि बीवाला कुन हो, बेसवाला। बेस कुन हो, एमोनिया NH3। भनेपछि एमोनिया कहाँ छ? मजा आयो, मजा आयो कि आएन? मजा आयो, मजा आयो भने कमेन्टमा सबैले थम्स अप नभए दिल पठाउने। ल, जुन तुम्हारा एउटा दिल छ सबैले के गर्ने, मेरो तर्फबाट दिल लियो तिमीहरू। ठिक छ, मेरो तर्फबाट। अरे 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 कहाँ कसरी भर्ने हो यसमा, म रातो बनाउन चाहन्छु यसबाट, यसबाट। ल, मेरो तर्फबाट दिल ल्याऊ, कमेन्ट सेक्सनमा पुरै दिल भर्नु पर्यो। ए बुझ्यो, सबैजनाले कमेन्ट गर्नु पर्यो। ठिक छ, यति काम गर। ल, अब केमिकल प्रोपर्टिज के हो, यसको केमिकल प्रोपर्टिजहरू। यसको केमिकल प्रोपर्टिज हामीले हेरेको थियौँ अघि नै। Ammonia react with carbon dioxide दिन्छ युरिया, अर्को वाटर। यसमा मैले धेरै कुरा बोलेन। त्यसपछि अर्को केमिकल प्रोपर्टिज के छ भने चाहिँ एमोनियालाई बर्न गर्यो एटमोस्फेरिक प्रेसर, एटमोस्फेरिक के अरे atmosphere of oxygen, it produce nitrogen gas. एमोनियालाई हामी बर्न गर्यो अक्सिजनमा, भनेपछि एटमोस्फियरमा बर्न गर्यो भने यसले दिन्छ वाटर अनि नाइट्रोजन ग्यास दिन्छ। अब हेरौँ एमोनिया जुन NH3 पढ्यौँ यसको चाहिँ युजहरू कहाँ छ? नाइट्रिक एसिड बनाउन युज गर्छ, वासिङ सोडा बनाउन युज गर्छ, सबै पोइन्टहरू इम्पोर्टेन्ट छ यसको। वासिङ सोडा बनाउन कुन ग्यासको युज गर्छ? एमोनिया। मेडिसिनहरूमा युज गर्छ एमोनियम साल्टमा। ब्लू प्रिन्ट बनाउनको लागि कुन युज गर्छ भन्ने चाहिँ याद राख्ने तिमीले एमोनिया। जस्तै कुलिङ एजेन्टको रूपमा रेफ्रिजरेटरमा युज गर्छ। त्यस्तै गरी यसलाई ग्रिस के अरे क्लिनिङ एजेन्ट, एकदम ओइली या तेल भएको या ग्रिसहरू भएको जुन छ त्यो दागलाई हटाउनको लागि युज गर्छौँ हामीले एमोनिया, जुन चाहिँ क्लिनिङ एजेन्टको रूपमा। त्यसपछि आउँछ हाम्रो म्यानुफ्याक्चर। एमोनियालाई अब म्यानुफ्याक्चर गर्नु पर्यो। ठिक छ, भनेपछि एमोनियालाई म्यानुफ्याक्चर गर्नको लागि हामी युज गर्छौँ इन्डस्ट्रियल स्केलमा। जस्तै अहिले चाहिँ जस्तै बच्चामा हामीलाई, बच्चा थियौँ नि हामी, त्यो बेला के माग हुन्थ्यो भने एउटा चक्लेट पाए पनि, एउटा चक्लेट सानो 1 रुपियाँको चक्लेट पाए नि तिमी के हुन्थ्यो भने चाहिँ खुस भइहाल्थ्यो। त्यस्तै गरी अब ठुलो भयो नि, अब इन्डस्ट्रियल भयो कि तिमीहरूले, अब तिमीहरूलाई चाहियो के डेरी मिल्क। त त्यही हो के, के हो त्यही भनेपछि यो सानो चक्लेट हो, 1 रुपियाँको चक्लेट हो आरएस, यो चाहिँ हो आरएस 500 को ठुलोवाला डेरी मिल्क छ। ठुलो भयो, ठुलोवाला डेरी मिल्क चाहियो। त्यस्तै गरी हामी इन्डस्ट्रियल भन्यौँ कि अब भयो। जस्तै एउटा मेरो लाइभ क्लासमा है यो पढाउँदाखेरि ठ्याक्कै एउटा उसको नाम नल्याऊ, उसको के भन् दाइ मेरो आज ब्रेकअप भयो अरे लाइभ क्लासमा क्या कमेन्ट, अनि ब्रेकअप भयो अरे। ब्रेकअप हुँदाखेरि मैले भने ठिक छ ब्रेकअप भयो धेरै राम्रो, केही फरक पर्दैन, समुद्रमा छ माछा थुप्रै छ, अब योभन्दा अगाडि बोल्दैन नत्र केटीहरूलाई माछा भन्यो भनेर फेरि मलाई हेट आउँछ, त्यही भएर नभनौँ, यो कुरा सुनाउन मजा आउँछ कि। उसले भन्यो मेरो ब्रेकअप भयो, अनि मैले अब यही च्याप्टर थियो कि इन्डस्ट्रियल स्केल। अब के गर्यो भने जुन यो मान्छे थियो, मान्छेको नाम के छ के राखिदियो भने चाहिँ ल मान्छेको नाम के राखिदिउँ, त्यो मान्छेको नाम पूजन छ। एउटा थियो ल एउटा मान्छेको नाम थियो पूजन, यसको गर्लफ्रेन्डको नाम थियो मोनिका। ल यतिकै सरी है, कसैलाई नाम छ भने म आफ्नो मनमाथि नलिनु होला, यतिकै हेर्नु होला।
एउटा पूजन थियो, एउटा मोनिका थियो। अब यो दुईटा जनाको रिलेसनमा थियो। यो अब पूजनलाई मोनिकासँग ब्रेकअप भएको छ। ब्रेकअप भएपछि अब पूजन त्यो दिन त्यो भाइ सम्झौँ लाइभ क्लासको त्यो भाइ अब यो रोइरहेछ। अब रुँदाखेरि मैले यही च्याप्टर पढाइरहेको थिएँ। अब यसमा के छ हाम्रो एमोनिया, एमोनिया निकाल्नु छ हामीलाई, एकदम ठुलो स्केलमा निकाल्नु पऱ्यो भने धेरै पैसा कमाउँछ। अब पूजनले के गर्यो भने चाहिँ अब यसले चाहिँ मेरो ब्रेकअप किन भयो भने सबै छ, म हिरो पनि छु, बाइक पनि थोत्रो थोत्रो छ, चलिरहेछ काम, पल्सरमा गइरहेछ। अब के गर्ने भने चाहिँ उसको गर्लफ्रेन्डले अर्को पाएछ जोसँग कार छ, घर पनि छ काठमाडौँमा, अरू के छ, अरू के छ, अरू राम्रो पनि छ, सबै कुरा छ। त्यो कारणले ब्रेकअप भयो। अब चाहिँ यसले के गर्यो भने चाहिँ इन्डस्ट्रियल स्केलमा के गर्यो, अब ठुलो स्केलमा यो म एमोनिया ग्यास निकाल्छु बेच्छु भन्ने कुरा सोच्यो। अब यो सोच्दाखेरि त्यसपछि उसले सोच्यो कि अब मैले कसरी गर्न सक्छु त, एमोनिया त निकाल्नु छ मलाई, NH3 निकाल्नु छ अनि यसलाई बेच्नु छ, यो निकालेर बेच्नको लागि मलाई के के कुरा चाहियो। उसको दिमागमा आयो कुनै केमिस्ट्रीवाला टेक्निसियनसँग भेटेर उसले कुरा गर्यो अनि उसलाई भन्यो कि हामीलाई मेन कुरा चाहिने भने चाहिँ नाइट्रोजन चाहियो, हाइड्रोजन चाहियो। अनि उसलाई सम्झायो कि यो पूजन भन्नेलाई सम्झायो, बाबु हेर बाबु पूजन भन्यो, अब नाइट्रोजन लिन्छौँ हामी अनि यसलाई के गर्छौँ 3 भाग हामी हाइड्रोजन लिन्छौँ। अब यसलाई रियाक्ट गराउँछौँ अनि यहाँबाट हामीले पाउँछौँ एमोनिया अनि हामीले पाउँछौँ अर्को हिट पनि यसले दिन्छ। हिटसँग त मतलब छैन, हामीलाई चाहिएको एमोनिया। अनि यो रियाक्सन गराउँदाखेरि हामीलाई यो बिच हामीलाई के के कुरा युज गर्नुपर्छ भने एउटा टेम्परेचर त पनि दिनुपर्छ, जुन चाहिँ 500 डिग्री सेल्सियस हामी दिन्छौँ, अनि प्रेसर पनि दिन्छौँ। त्यो प्रेसर कति हुन्छ, 200 देखि 900 ATM pressure पनि दिनुपर्छ। अनि एउटा क्याटालिस्ट भन्ने हुन्छ जसले चाहिँ हाम्रो तिमीलाई छिटो गराउनु छ नि, छिटो पैसा कमाउनु छ, देखाउनु छ कार लिएर, त्यो कार लिएर चाहिँ हामी सुपर कार लिन्छौँ है, त्यही भएर देखाउनु छ नि, त्यही भएर क्याटलिस्ट पनि हामी आइरन लियौँ। यसले के गरिदिन्छ, यसको स्पिडलाई बढाइदिन्छ, छिटो हामीले एमोनिया ग्यास दिने भयो क्या, स्पिड बढाइदियो। अब यो स्पिडले मात्रै पुगेन, त्यही भएर प्रमोटर पनि युज गर्यो, यसले चाहिँ अझै प्रमोट बढी गर्यो। भनेपछि यसले भन्यो यो जुन साइन्टिस्ट हामीसँग एउटासँग भेट्यो, यो साइन्टिस्टले यो यो कुरा भनेको छ, क्याटलिस्ट हामी आइरन युज गर्छौँ, प्रोमोटर हामी मोलिब्डेनियम युज गर्छौँ भनेर भन्यो, अनि एमोनिया निस्किन्छ। अनि उसलाई सोध्यो, क्वेसन पनि सोध्यो। अब यो साइन्टिस्टले भन्यो पूजनलाई कि तिमी बुझ्यौ कि बुझेनौ, मैले भनेको कुरा बुझ्यौ कि बुझेनौ? अनि पूजनले भन्छ बुझ्यो। अब पूजनले भन्छ बुझेपछि उसले चाहिँ एउटा क्वेसन राखिदिन्छ। के क्वेसन राखिदिन्छ भने मैले जुन तिमीलाई रियाक्सन यो केमिकल फर्मुला तिमीलाई बनाएर देखायो, यसमा चाहिँ नाइट्रोजन अनि हाइड्रोजनको रेसियो कति भने? त पूजनले सोध्छ, अहिले चाहिँ मनमा पीडा छ नि, उसलाई याद भइसक्यो। के याद भइसक्यो भने नाइट्रोजनको अगाडि 1 छ भने यसको रेसियो 1 छ, हाइड्रोजनको अगाडि 3 छ भने यसको रेसियो कति हुन्छ? नाइट्रोजन हाइड्रोजनको हाम्रो यही प्रोसेसलाई हेबर प्रोसेस भन्छ, यसको चाहिँ कति हुन्छ रेसियो? 1:3 हुन्छ। ल यो क्वेसन त जानेको छ, क्युरियोसिटी त रहेछ, यो चाहिँ केही गर्छ लाइफमा भन्ने कुरा आयो। त्यसपछि आयो अर्को कुरा कि हाइड्रोजन अनि नाइट्रोजन भन्यो भने के हुन्छ? पूजनवाले भन्छ हाइड्रोजन र नाइट्रोजन छ भने पूजनवाले के भन्छ भनेपछि यो चाहिँ हाइड्रोजनको अगाडि कति छ? 3 छ भने 3 अनि is to 1 भनेपछि हाइड्रोजन नाइट्रोजन सोध्यो भने 3:1 बन्यो, नाइट्रोजन हाइड्रोजन भन्यो 1:3 बन्यो। भनेपछि तिमीहरूले पनि यही कुरा भन्छौ, यसलाई चाहिँ हेबर प्रोसेस भन्छ। यसरी चाहिँ याद राख्छ। यो ब्रेकअप भयो छोडिदियो, मजा आउने भयो। ठिक छ, यति कुरा त बुझ्यौ नि, यति कुरा बुझ्नु पऱ्यो तिमीहरू, यसको चाहिँ लाइफ जे होस् हामीलाई फरक पर्दैन। अब अर्को कुरा के बुझ्नुपर्छ भनेपछि हामीलाई के बुझ्ने अर्को कुरा भनेपछि ग्यासहरू हाम्रो वायुमण्डलमा जति छ नि, तिमीहरूको साइडमा वरिपरि जति छ त्यो ग्यासहरू जस्तै sulphur dioxide, carbon dioxide, nitrous oxide, यिनी ग्यासहरू हुन्छ। अब के हुन्छ, यो ग्यासहरू जब वाटरमा मिल्छ नि तब बनिदिन्छ एसिड। के हुन्छ अरे? वाटरमा मिलेपछि बनिदिन्छ एसिड। ठिक छ, वाटरमा मिलेपछि एसिड बनिदिन्छ। जब पानी पर्छ यो पृथ्वीमा झर्छ, त्यसैलाई हामी भनिदिन्छौँ एसिड रेन भनिदिन्छौँ। ठिक छ, त्यो एसिड रेनको अब पिएच भ्यालु 6 पनि हुन्छ, तर यसको रेन्ज 3 to 5 राखेको छ। ए ठिक छ। अब सल्फर अक्सिजनसँग रियाक्ट हुन्छ, सल्फेट बन्छ। त्यसपछि अब सल्फेट अनि हाइड्रोजनसँग के अरे वाटरसँग रियाक्ट भएपछि सल्फ्युरिक एसिड बन्छ, कार्बन अनि यो चाहिँ हाम्रो अक्सिजन सरी कार्बन अनि वाटरसँग रियाक्ट भएर H2CO3 बन्छ। यसैलाई हामीले यही पृथ्वीमा झऱ्यो भने यसैलाई एसिड रेन भन्छ। अब हेर, which gas is responsible acid rain? Acid rain हुनको लागि कुन छ रेस्पोन्सिबल? कार्बन डाइअक्साइड छ। त्यसपछि इलेक्ट्रिक बल्बभित्र कुन ग्यास युज गरेको हुन्छ भने नाइट्रोजन ग्यास युज गरेर। याद गर्ने कुरा अरे। सफ्ट ड्रिङ्क बनाउन, ल भन, अघि नै भन्थेँ, सफ्ट ड्रिङ्क बनाउन के युज गर्छ भन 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 बताब। ए बाबु आज के हुन्छ बताब। सफ्ट ड्रिङ्कमा युज गर्छौ कार्बन डाइअक्साइड। अब what is the main cause of global warming? यो चाहिँ पृथ्वीमा टेम्परेचर, एभरेज टेम्परेचर जुन छ नि पृथ्वीको, त्यो बढ्नुको कारण के हो त बताब। त्यो बढ्नुको कारण हाम्रो ग्रिन हाउस इफेक्ट हो। त्यसपछि which gas is use to prepare dry ice बनाउनको लागि कार्बन डाइअक्साइड युज गर्छौँ। त्यसपछि तिमीहरूको एउटा ग्रिन हाउसको बारेमा पनि बुझिहाल्यो। ग्रिन हाउस भनेपछि आर्टिफिसियल्ली ट्रान्सप्यारेन्ट घर हो जसमा चाहिँ हामीले बेमौसमी तरकारीहरू पनि उब्जाउन सक्छौँ। भनेपछि यो के भयो, जाडो समयमा पनि हामीले यो घर बनायो भने यो भित्र टेम्परेचर छिर्छ तर बाहिर निस्किन पाउँदैन। भनेपछि टेम्परेचर बाहिरको भन्दा भित्रको अझै न्यानो हुन्छ अनि जाडो समयमा पनि हामीले तरकारी यो भित्र उब्जाउन सक्छौँ। यसैलाई हामी भन्छौँ ग्रिन हाउस। त्यसपछि ग्रिन हाउस इफेक्ट हुन्छ। ग्रिन हाउस इफेक्ट भनेपछि के हुन्छ, यो भित्र टेम्परेचर गयो, टेम्परेचर गएपछि यसको टेम्परेचर बाहिर आएन भनेपछि यसको कारणले गर्दाखेरि यो अर्थमा के हुन्छ, हिट टेम्परेचर बढ्ने भयो भने त्यसैले हामी ग्रिन हाउस इफेक्ट भन्छौँ। ठिक छ। अब तिमीहरूले हेर्नु पर्यो यो कज ग्रिन हाउस इफेक्ट किन भयो त? तिमीले जङ्गल काटिदियो, अब पूजनले अघि ब्रेकअप भएपछि के गर्यो, फ्याक्ट्री लगाइदियो। अब फ्याक्ट्री लगाउनु भएन किनभने त्यहाँबाट निस्किन्छ धुवाँ, टेम्परेचर, वातावरणलाई प्रदूषण गर्छ भने त्यो हुनु भएन। ठिक छ। त्यसपछि जङ्गल काट्यो, इन्डस्ट्री लगायो, बर्निङ अफ फिसिल्स फ्युलहरू जस्तै कार्बन डाइअक्साइड निस्किन्छ कोइलाबाट, यो ओइलहरू जलायो भने है। त्यसपछि अर्को हाम्रो आयो के के कुराहरू याद गर्छ। नाइट्रोजन कति पर्सेन्ट छ, 78%। अक्सिजन कति 20.95 छ, 21 राख्यो भने केही फरक पर्दैन। अर्को चाहिँ कार्बन डाइअक्साइडको पर्सेन्टेज, अर्को चाहिँ हाइड्रोजनको पर्सेन्टेज, ओजोनको पर्सेन्टेज अनि अदर ग्यासको पर्सेन्टेज याद गर्नु पर्दैन। त्यसपछि अब हेरौँ 9 क्लासको कुराहरू अलिकति, जसमा चाहिँ हाम्रो फर्स्ट रहेको छ हाइड्रोजन ग्यास। हाइड्रोजन ग्यास के छ, एकदम सिम्पलेस्ट लाइटेस्ट ग्यास हो। यसलाई निकाल्नको लागि हामी zinc plus dilute H2SO4 भनेपछि सल्फ्युरिक एसिडसँग रियाक्ट गर्छौँ भने जिङ्क सल्फेट बन्छ, अर्को हाइड्रोजन ग्यास दिन्छ। ठिक छ। यो ग्यास के हुन्छ भने चाहिँ एकदम हलुको हुन्छ, हाइली फ्लेमेबल हुन्छ। के हुन्छ यो चाहिँ एक्सप्लोसिभ मिक्सचर विथ एयर, एयरमा मिल्यो भने पड्किन्छ, त्यही भएर लाइटेस्ट देन एयर, एयरभन्दा हलुको हुन्छ। इन्सोलुबल इन वाटर, वाटरमा सोलुबल हुँदैन, डाउनवर्ड डिस्प्लेसमेन्ट गर्छ। यसलाई चाहिँ यहाँबाट निस्किरहेको छ नि ग्यास, यसलाई के गरिरहेको छ, डाउनवर्ड डिस्प्लेसमेन्ट, किनभने एयरभन्दा यो हलुको हुन्छ, 14-15 गुणा कि कति गुणा है, 14-15 गुणा, 14 गुणा है, 14 गुणा हलुको हुन्छ एयरभन्दा। ठिक छ। न्युट्रल हुन्छ यो ग्यास, भनेपछि यसले लिटमस पेपरलाई चेन्ज गर्ने भएन। त्यसपछि हाइली फ्लेमेबल, एकदम बल्ने प्रज्वलनशील भन्छ त्यसलाई। Not dissolve in वाटरमा डिजल्भ हुँदैन, अडरलेस कलरलेस टेस्टलेस हुन्छ। यो प्रोपर्टिज अफ हाइड्रोजन ग्यास भयो, उल्टो पढाइदिएँ। प्रोपर्टिज अफ हाइड्रोजन ग्यासमा के हेऱ्यो भने चाहिँ अडरलेस कलरलेस टेस्टलेस हुने भयो, not dissolve in वाटरमा डिजल्भ हुँदैन। अर्को हाइली फ्लेमेबल हुन्छ, प्रज्वलनशील, एकदम बल्न सक्छ तुरुन्तै, बल्दाखेरि यसको पक्को के हुन्छ अरे आवाज लेख्छ कि त्यो बर्निङ कुन आवाज हुन्छ, पप साउन्ड भन्ने थियो, पप साउन्ड यहीँ छ, पपिङ साउन्ड निस्किन्छ। यदि हामीले टेस्ट गऱ्यो भने यसको आगो बाल्यो नजिक भने आगो बलिहाल्यो भने त्यसमा तुरन्तै बल्छ, ब्लू कलरको फ्लेम निस्किन्छ अनि पपिङ साउन्ड निस्किन्छ। युज कहाँ गर्छौँ भने चाहिँ ब्यालुनमा। अब ब्यालुन तिमीले यस्तो कलरको ब्यालुन हेऱ्यो होला मेलामा, म्याक्सिमम् केसमा यो मेलामा के हुन्छ, दिलवाला ब्यालुन हुन्छ जसमा चाहिँ यहाँ डोरी हुन्छ व्हाइट कलरको अनि यो माथि उडिरहेको हुन्छ होइन। त्यो ब्यालुनमा हालेको हुन्छ कि H2 हालिदियो भने त्यो उड्न थाल्छ, यो हलुको हुन्छ। रकेट फ्युल, किनभने एयरभन्दा 14 गुणा हलुको छ, यसलाई चाहिँ माथि पुगाइहाल्छ।
अब रकेट फ्युलमा युज गर्छ, यसलाई नै कन्सिडर नगर, त्यही पनि मनमा राखेर रकेट फ्युलमा कुन ग्यास युज गर्छ भने हामी हाल्ने हाइड्रोजन ग्यास, ठिक छ। मेकिङ एमोनिया ग्यास बनाउनको लागि अघि नै हामीले कुरा गरेको थियो, एमोनिया ग्यास बनाउनको लागि हाइड्रोजन चाहियो। सिन्थेटिक पेट्रोल बनाउनको लागि कटिङ एन्ड वेल्डिङ, कटिङ गर्न केही फलामहरू हेभी एयर त्यो अब्जेक्टलाई काट्नको लागि यो युज गर्छौँ हामी हाइड्रोजन। अक्सिजनको कुरा आयो, अब O2 बनाउनु पर्यो। सिम्बल अक्सिजनको O हुन्छ, एटोमिक नम्बर 8 हो, एटोमिक वेट 16 हो। O2 आयो भने यसको एटोमिक वेट त सेम रह, सरी एटोमिक नम्बर सेम रहन्छ, वेट चाहिँ के हुन्छ O2 भनेपछि 2 इन्टु O भयो। एटोमिक वेट निकाल्न 2 इन्टु O, O को भ्यालु 16 भने 16 दुना 32 हुन्छ O2 को। ए ठिक छ। अब ल्याबोरेटरीमा कसरी बनाउँछौँ त यो पोटासियम क्लोरेटलाई अब म्याग्नेसियम अक्साइडसँग रियाक्ट गर्दाखेरि यो चाहिँ एउटा क्याटलिस्ट पनि हो जसले चाहिँ पोटासियम क्लोराइड अनि हाम्रो दिने अक्सिजन, हामीलाई अक्सिजन निकाल्नु छ, जसको यो दुइटाको रेसियो 2:1 हुन्छ। ए ठिक छ, धेरै इम्पोर्टेन्ट छैन है। कलरलेस, टेस्टलेस अनि अडरलेस हुन्छ अक्सिजन ग्यास। त्यसपछि स्लाइटली सोलुबल इन वाटर हुन्छ, न्युट्रल हुन्छ याद राख्ने, अनि स्लाइटली हेभियर देन एयर, एयरभन्दा हेभियर हुन्छ। युज कहाँ हुन्छ अक्सिजन ग्यास? फ्युल अफ रकेट छ भनेको छ यसमा पनि, त्यही भएर अघि काटेको थिएँ कि मैले, सबै ठाउँमा त रकेट छ रे बाबुवा, कुन लेख्ने, त्यही भएर यस्तो खालको क्वेसन हामीलाई सोध्दैन। प्यासेन्ट के अरे जुन हस्पिटलमा पेसेन्टहरू हुन्छ तिनीहरूले अक्सिजन कम भएको हुन्छ भने अक्सिजन दिनको लागि पनि हामीले युज गर्छौँ यसलाई। ए ओजोन, ल एकदम इम्पोर्टेन्ट कुरा आयो। ओजोनको यसरी हाम्रो O3 लेख्छौँ, ठिक छ। O3 त लेख्छौँ, तर यो चाहिँ कुन ठाउँमा हुन्छ त? यो देखि 10 देखि हाम्रो अर्थ सर्फेसभन्दा 10 देखि 30 किलोमिटर माथि गएपछि एउटा स्ट्राटोस्फियर भन्ने चाहिँ समताप मण्डल चाहिँ एउटा हुन्छ। समताप मण्डलभित्र हाम्रो ओजन लेयरहरू हामी भेटाउँछौँ। यसले के गर्छ? युभी रे, अल्ट्राभायोलेट रेजहरूलाई के गरिदिन्छ? रोकिदिन्छ। पृथ्वीसम्म आयो भने सबैको क्यान्सरै क्यान्सर हुन्छ, स्किन डिजिज कति बढ्छ बढ्छ। त्यही पनि यो क्लोरो यो जुन छ नि ओजन लेयर, त्यो बिस्तारै त कोल्याप हुँदैछ, डिफर्म हुँदैछ। ए अब ozone is major component of stratosphere, यहाँ लेखेको छ स्ट्राटोस्फियर, याद राख्ने यो कहाँ हुन्छ? स्ट्राटोस्फियरमा लोकेटेड हुन्छ ओजन। त्यसपछि फर्मेसन अफ ओजन कसरी फर्मेसन? हामीसँग के छ? एयरमा के छ? अक्सिजन छ। यति कुरा त सबैलाई थाहा छ। एयरमा के छ? अक्सिजन छ। अब अक्सिजनमा के हुन्छ? अल्ट्राभायोलेट रे आउँदाखेरि यो अक्सिजन टुक्रिन्छ। अक्सिजन जुन O2 छ टुक्रिएर अब यो युभी रेले गर्दाखेरि यो O बन्यो, नेसेन्ट अक्सिजन बन्यो। अब हामीसँग छ के अरे पृथ्वीमा छ O2, अब नेसेन्ट अक्सिजन दुइटाले मिक्स भयो अनि बनिहाल्यो O3, यसैले हामी भन्छौँ ओजन, ठिक छ। योलाई हामी ओजन भन्छौँ। अब के छ डिप्लिसन भनेपछि डिप्रिसिएसन कम भइरहेछ, घटिरहेछ। त्यो चाहिँ किन घटिरहेछ? यो चाहिँ मलाई एउटा कुरा कमेन्ट गर, क्लोरोफ्लोरोकार्बन हो, यसको नाम के छ? यसको नाम आउँदैन भने गुगलमा सर्च गर्ने, कहाँ भन्ने CFCl2 को फुल नेम के हो भनेर सर्च गरेर अनि हाल। अब यो के हुन्छ भने चाहिँ यो ब्रेकडाउन भएर हामीलाई बन्छ यो क्लोरिन। अब क्लोरिन के गर्छ भने चाहिँ अक्सिजनसँग रियाक्ट गर्छ अनि क्लोरो अक्साइड बनिदिन्छ, अनि हामीसँग बाँकी भइहाल्छ फेरि O2। O2 भनेपछि त अक्सिजन हो, हाम्रो O3 भनेको ओजन हो, फेरि ओजनबाट अक्सिजनतिर यसले ल्याइदिन्छ। भनेपछि मेन हाम्रो यो विनाश गर्ने ओजन लेयरलाई बिगार्ने काम क्लोरोफ्लोरोकार्बन हो। त्यसपछि अर्को थर्ड ग्यास नाइट्रोजन ग्यास। अनि कसैले है के गर्दैछौँ भने चाहिँ ब्रिज कोर्स छोडौँ, ब्रिज कोर्स होइन, के गर्दैछौँ भने चाहिँ हामीले फर्स्ट कुरा के भनेको थिएँ मैले, इक्जाम लिन्छु। त्यो इक्जाम फिजिकलमा भनेको थियो काठमाडौँभित्र। त्यो इक्जाम अब तिमीहरूको एससीको रिजल्ट पछि हुन्छ, 1 विकभित्र एससीको रिजल्ट पछि हुन्छ, किनभने महानगरहरूले मैले प्राइभेट कलेजवालालाई अहिले चाहिँ एससीको रिजल्ट पछि गराउँदाखेरि राम्रो हुन्छ भनेर भनेको छ, पहिले नगराउनु भनेर भनेको थियो। मोडल टेस्ट लिन पायो तर मार्केटमा हल्ला जान्छ अरे, यस्तो यस्तो हुन्छ, कुनै कलेजले गराएको होला, जहाँ म गएको थिएँ त्यो कलेजले मलाई यसरी यसरी भन्यो, त्यही भएर एससीको पछि नै गराउँ हामीले। अर्को कुरा के गरौँ भने चाहिँ हाम्रो तिमीहरूको अब बाँकी भने चाहिँ 20 देखि 25 छ टोटल, हामीलाई 25 दिन छ। 25 दिनमा हामीलाई कोर्सहरू कम्प्लिट गर्नु छ सुरुबाट। अब तिमीहरूलाई डर पनि लागिरह्यो होला कसैलाई कि म सुरुबाट कोर्स कम्प्लिट गर्न सक्छु, पढ्न सक्छु कि सक्दैन भनेर पनि डर लागिरह्यो होला। भनेपछि तिमीहरूलाई अहिले टाइम छ हामीसँग 25 दिन गर्न सक्छौँ हामीले। हाम्रो अहिले कोर्स पनि चलिरहेछ लाइभ क्लासमा, जुन कोर्स स्टार्ट भएको छ 17 गतेबाट, अब चाहिँ हाम्रो 10 दिनमा एप्रोक्सिमेटली यो कोर्स फेरि सक्छ। 10 दिन नभनौँ, किनभने हामी केमिस्ट्रीको आज जुन पढाइरहेको छु नि त्यही च्याप्टरमा गइसकेछ, भनेपछि 1 विकमा यो सक्छ। ठिक छ, 1 विकमा यो सकिहाल्छ। भनेपछि यसपछि म फेरि क्र्यास कोर्स पनि पढाउँछु क्या, यही च्याप्टरहरूको क्र्यास कोर्स लगभग लगभग 15 डेजमा सकाउने गरी हामी पढाउँछौँ। सबै सब्जेक्टको ग्रामरको तिमीहरूको मेट्रोपोलिटनमा महानगरले जति काम लाग्छ नि त्यसको पनि पढाउँछौँ। भनेपछि अहिले तिमीहरूले हाम्रो लाइभ क्लास लियो भने लाइभ क्लासको फिचर त लाइभ क्लास भइहाल्यो, यसको रेकर्डेड भिडियो भइहाल्छ, विकली इक्जाम पनि भइहाल्छ, डेली इक्जाम, यो विकली इक्जामको सोलुसन पनि हामीले दिइरहेछौँ। अर्को चाहिँ तिमीहरूले क्लासमा जति यो स्लाइड पढाउँछ त्यसको नोट पनि दिइरहेछौँ। अर्को हाम्रो पिडिएफवाला नोट बन्दैछ, त्यो नोट पनि बनिसकेको छ अरू सब्जेक्टको, त्यो पनि म एपमा अपलोड गर्न लगाइदिन्छु। भनेपछि नोट या क्लासमा जति पढाउँछ नि त्योभन्दा अरू कुराहरू त पहिला नपढे हुन्छ। अनि त्यसपछि मोडेल क्वेसनहरू जति छ सबै एपमा पाइहाल्छु। यो टोटल फी यसको अनि पछाडि ब्याचको टोटल रेकर्डेड भिडियोको फी मात्रै मेरो RS 500 हो है। कति हो? 500 मात्रै हो टोटल फी। इन्ट्रान्ससम्म क्लास गराउँछु, चिन्ता गर्नु पर्दैन। त्यसको चाहिँ लिनु मन छ भने 9746597894, 9746597894 हाम्रो वाट्सएप नम्बर छ। के गर्ने, यही नम्बर ई सेवाको पनि छ, त्यहाँ ई सेवाको स्क्यानर मान्ने, जहाँबाट पनि अङ्कल दाइ दिदी दाजु बहिनी जसको मोबाइलले चलाउँछ नि ई ब्याङ्किङवाला कुनै, त्यहाँबाट स्क्यान गरेर पठाउन मिल्छ। पैसा पठाएर यही नम्बरमा सेन्ड गर्ने स्क्रिनसट अनि पठाइदिन्छ। आफ्नैबाट पठाउनु छ भने त्यस्तो छैन, कसैबाट पठाइदियो अनि जुन स्टुडेन्टलाई काम लाग्ने छ त्यसले स्क्रिनसट पठाउँछ अनि चाहिँ उसले चाहिँ क्लासको हामीले लिङ्क पठाइदिन्छौँ। एकचोटि एपमा दिन्छौँ, एपमा आइसकेपछि सधैँ त्यहीँ क्लास हुन्छ। क्लास हाम्रो कुन बेला हुन्छ त? क्लास हाम्रो इभिनिङ सिफ्ट भनेपछि 6 बजेदेखि हाम्रो 8:30 सम्म, त्यसपछि 1 घन्टा ब्रेक भएपछि 9:30 देखि 10:30 सम्म। यो बेला ग्रामरको हुन्छ अनि म्याथको हुन्छ। मैले चाहिँ कलेजबाट आउँछु म अनि पढाउँछु राति। त्यो राति कति हुन्छ? 10:30 भने यो चाहिँ यहाँ बेला साइन्स हुन्छ। अहिले पनि हेर, यो टाइम हेर्दैछौ नि कति भइरहेछ, 12 बजेर 10 PM भइरहेछ, 12 बजेर 10 PM राति हो है। अहिले रेकर्ड गर्दैछु मैले भिडियो, भ्याउँदैन दिनमा, के गर्ने, गर्नै पर्यो, युट्युबमा हाल्नै पर्यो अनि त पढ्न पाउँछ नि। त्यही भएर सबैलाई मेहनत गर्ने, आयो टाइम, पढ्ने टाइम आयो, राजाले भनेको जाग्नु सब आयो, त्यही भएर टाइम आइसकेको छ, पढ्ने पढ्नुपर्छ। अब यो लास्ट टाइममा पढेन भने गाह्रो हुन्छ है। अब यो हामी 15 दिनमा सकाउँछौँ, पहिला यो कोर्स सकाउँछौँ, त्यसपछि अहिले पायो, अहिले पढ्यो भने यो कोर्स पनि पढ्न पायो, यो पनि पढ्न पायो। अब तिमीले जस्तै जो अहिले पढिरहेको थियो नि पहिला, अब जस्तै अगाडि ब्याच पनि एउटा भयो, एउटा यो C1 course भयो, यो C2 course यो CC चल्छ। जसले यतिमै एडमिसन गराएको थियो नि त्यो चाहिँ यो पनि पढ्यो, त्यो पनि पढ्न पायो, फेरि यो पनि पढ्न पायो कि भने यस्तो हुन्छ। अब तिमीले पनि यो ब्याच अहिले यहाँ छौ, टाइम यहाँ चलिरहेछ, यो लियो भने यसको पनि रेकर्डेड, यो पनि पढ्न पायो, यो यसको पनि रेकर्डेड, सबै फ्री पायो है, सबैको नोट पनि फ्री पायो। यति कुरा छ, धेरै कुरा नभनौँ। नाइट्रोजन ग्यास भनेपछि N, nitrogen gas atomic number 7 हो, एटोमिक वेट 14 हो, ठिक छ। प्रोपर्टिज के हेरौँ, यो न्युट्रल हुन्छ, इन्सोलुबल इन वाटर हुन्छ, यो पनि बल्न पनि दिँदैन अनि यो सपोर्ट पनि गर्दैन। आज एरोप्लेन पनि दुर्घटना भएको छ इन्डियामा, त्यो जुन एरोप्लेनको फ्युल ट्याङ्की हुन्छ नि, त्यो फ्युल ट्याङ्कीमा पनि नाइट्रोजन ग्यास हालेको हुन्छ कि कुनै स्पार्क भयो नि नाइट्रोजन ग्यासले के गर्छ, त्यसलाई निभाइ पनि दिन्छ अनि बल्न पनि मद्दत गर्छ। भनेपछि तिमीलाई सोध्यो कि एरोप्लेनको फ्युल ट्याङ्कमा कुन ग्यास भरेको हुन्छ भने नाइट्रोजन ग्यास भरेको हुन्छ, त्यो कुरा पनि याद राख्नु पर्यो है। त्यसपछि युज अफ नाइट्रोजन ग्यास के हुन्छ, म्यानुफ्याक्चर अफ फर्टिलाइजर, फर्टिलाइजरको अब रेफ्रिजरेटरमा पनि युज गर्ने भयो, इलेक्ट्रिक बल्बमा पनि N2 को कहाँ युज हुन्छ, इलेक्ट्रिक बल्बमा पनि युज हुन्छ, अनि एरोप्लेनको फ्युल ट्याङ्कीमा पनि युज गर्छ। हेर है, तलका मध्ये कुन चाहिँ ग्यास मल बनाउनको लागि युज गरेको हुन्छ, मल भन्छ फर्टिलाइजर बनाउनको लागि N2, त्यसपछि which gas is use in plant during respiration, श्वास प्रश्वास गर्दाखेरि प्लान्टले लिने के हो? यो आज लाइभ क्लासमा गराएको थिएँ होइन, अनि त्यहाँ त्यो गर्न मिल्छ कि क्विज गराउन मिल्छ। जस्तै यो अप्सन छ नि, चारवटा अप्सन दिएर कुन अप्सन टिक लगाउँछ म टिक लगाइदिन्छु, अनि चाहिँ उनीहरूको स्क्रिनमा चारवटा अप्सन जान्छ, कुन ठिक हो, क्विज गराउन मिल्छ क्या। क्विज गराउँदाखेरि यसको पनि सेम 50-50 के 50% मान्छेले यसमा, 50% मान्छेले यसमा टिक लगाएको छ कि। त्यही भएर याद राख्ने है, रेस्पिरेसन भने श्वास प्रश्वास लिनेमा मान्छे जस्तै काम गर्छ, मान्छेले अक्सिजन लिन्छ, यो पनि अक्सिजन लिन्छ, खाना बनाउने टाइममा मात्रै कार्बन डाइअक्साइड हो है। त्यसपछि आज हाम्रो यही सकिन्छ। तपाईँहरूले पढ्नुहोला, मेहनत गर्नुहोला, अनि मात्रै फल पाउनुहुन्छ। यो काम एकदम सत्य हो कि। अनि आज पढ्यो आजै फल पाउने होइन है, त्यसरी पनि नसोच्नु होला। बिस्तारै जान्छ, ग्राफ बढ्छ, बिस्तारै देख्छौँ क्या। अहिले चाहिँ भने नि 20-25 दिन टाइम छ, पढ, त्यसपछि चाहिँ तिमीहरूको रिजल्ट आउँछ नि इन्ट्रान्सको, त्यसमा चाहिँ स्कलरसिपमा नाम निकाल्यो भने मजा आइहाल्छ क्या। त्यही भएर त्यो पनि पढ्दै गर्नु। अनि चाहिँ मैले भनेको छु नि, इन्ट्रान्स कुनै कलेजमा यहाँ म गराउँछु, त्यो कलेजले पनि स्कलरसिप दिन्छ कि, त्यो बेला म कुरा गर्छु के के स्कलरसिप दिन्छ त्यो भनिदिन्छु। अनि त्यो दिएपछि त्यहाँ इन्ट्रान्स दिने, यता भएन भने यता पनि स्कलरसिपमा भयो भने राम्रै हुन्छ नि। 4-5 लाख लाग्छ इलेभेनको भनेपछि यता 30, त्यो सरले भन्दै 30,000मा पनि हामी स्टुडेन्ट पढाउँछौँ स्कलरसिपमा, इन्ट्रान्समा नाम राम्रो गऱ्यो भने, जिपिए राम्रो ल्यायो भने 30,000मा पनि पढाएको छौँ। त्यही भएर हामी पनि राम्रो गरौँला। धेरै चिन्ता लिनु छैन, चिन्तन गर्नु छ के काम गरिरहेको छैन, जुन मेरो गोल छ त्यो गोलको लागि के कुरा रोकिरहेछ, चिन्ता नगर्नु होला, चिन्तन गर्नु होला के रोकिरहेछ, अनि त्यो कुरालाई हटाइदिनु होला, जिन्दगीबाट हटाइदिने क्या, एक मिनटमा केही नसोचिकन निकालिदिने क्या, जोसुकै होस् क्या। त्यही भएर चिन्ता नगर्नु होला, पढ्नु होला मस्त। यति गर्दै यो भिडियो यहाँ समाप्त गर्दैछौँ। Thank you for watching. पढ्दै गर्नु होला, इन्ट्रान्सको लागि बेस्ट अफ लक है।